गरिमानको भिडियो छ भने गरिमानको अलिकति नेगेटिभली अलिकति त्यसको टपिक लेखेर दियो भने त्यो छिट्टो भ्यू हुन्छ अरे क्या त्यो।
नराम्रो कुरा चाहिँ
जस्तो एउटा कलकत्ताको चेली नेपालको बिहे गरेको।
के काम के रहेछ?
हो, त्यस्तो चाहिँ दिइहाल।
अहिले यो विधि मात्रै हो, धेरै पर्दैन। छैन भने म यहाँ त्यहाँ पूजा गर्नु, चन्दन अक्षताले है।
नमस्कार।
तथा कुम्भ सानिदेव कुरुनन्दन शुक्लाम्बरधरां विष्णुं शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं ध्याय सर्वविघ्नोपशान्तये कलश वरुण देवताभ्यो नमः। आह्वान गरौँ गणेशलाई। आह्वानं श्रीमन्महागणाधिपतये नमः। कुमार सहिताय नमः। शिवपार्वती पुत्राय नमः। आह्वानं आसनं।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजनो नाना सुगन्धि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। ॐ शिलान्यास कर्मण्याय नमः। ठाउँमा ॐ जातो दैतोदार्थाय सम्भवामि युगे युगे। यो जनै भएको कलश दिनु त हजुरलाई। हरि ओम शिलान्यासः पञ्चकलश मध्ये मध्यमाय नमः। राखिदिन्छु माझमा ठ्याक्कसँग।
अनुसार हामीले यो आधारभूत क्षेत्रलाई, जुन स्वास्थ्यको क्षेत्र हाम्रो जन्मदेखि मृत्युसम्म यो विषयको हामीलाई अनिवार्यता छ, यस विषयमा धेरै गृह कार्य भएर स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहसम्मको समन्वय, सहकार्य र सहअस्तित्वलाई स्वीकार्दै त्यसको माध्यम र मध्यनजर गर्दै हामीले यो स्वास्थ्यको क्षेत्रमा सङ्घीय सरकारले ल्याएको कार्यक्रमभित्रको यो आज हामी देशव्यापी रूपमा 396वटै हाम्रा यी 5, 10 र 15 बेडको अस्पतालको शिलान्यास कार्यक्रममा हामी यहाँ सहभागी उपस्थित भएका छौँ। मलाई लाग्छ हामीले योभन्दा फरक 5 बेडको हाम्रो अर्को कोभिडको तत्काल यो कोभिडको सङ्क्रमणलाई मध्यनजर गर्दै सङ्घीय सरकारले हामीलाई कोभिडको 5 बेडको अस्पताल सञ्चालन गर्ने विषयको जानकारी र हाम्रो त्यो कार्यक्रम पनि हामीसँग साथमा छ। हामी त्यसलाई हाम्रो बेलबारीको स्वास्थ्य चौकीमा त्यो कार्यक्रम जोडिराखेको छौँ। मैले त्यो पनि यहाँहरूलाई जानकारी गराएँ। जुन कार्यक्रम हाम्रो छिट्टै नै हामीले त्यसको लागि आवश्यक एमबिबिएस डाक्टरको विज्ञापन गरिसकेका छौँ। त्यो डाक्टरको अब प्रक्रिया पुरा भएपछि हाम्रो 5 बेडको अस्पताल त्यो सञ्चालन छिटोभन्दा छिटो हुने कुरो पनि मैले जानकारी गराएँ। र यो 15 बेड
टेस्टका कुराहरू, डिटेल प्रोजेक्ट रिपोर्ट, यसको चाहिँ डिपिआर बन्ने कुराहरू हाम्रो धमाधम भइरहेको छ र हामी छिट्टै यसलाई टेन्डरमा जान्छौँ। यसको लागि हामीलाई बजेट पनि केन्द्रीय सरकारबाट उपलब्ध भइसकेको छ र हामी यो टेन्डर प्रक्रिया भएपछि यो 2 वर्षभित्रमा हामीले यो 15 सैयाको हस्पिटल यो जग्गाको कम्पाउन्डभित्र हामी सम्पन्न गर्छौँ। यो 2 वर्षभित्र हामीले सम्पन्न गर्ने गरी हामीले सबैको साथ सहयोग भूमिकाको लागि हामी अनुरोध पनि गर्छौँ, हामी यसलाई हार्दिक आह्वान पनि गर्छौँ। यसमा सबैले सक्रिय र सजग भएर लाग्नुपर्ने कुरालाई मैले सबैलाई अनुरोध पनि गरेँ। यो खास गरिकन हामीले अहिलेको परिस्थितिमा यो कोभिडको सङ्क्रमण विश्वव्यापी रूपमा छ। धेरै ठुला ठुला मुलुकहरू विश्वमा समृद्ध भनेर आफूलाई उभ्याउने, विश्वलाई हाँक्ने राष्ट्रहरूको पनि अहिले निकै असजिलो अप्ठ्यारो अवस्थाबाट अमेरिका, युरोपका बेलायत लगायतका देशहरू, अस्ट्रेलिया, क्यानाडा लगायतका अन्य सम्पन्न मुलुकहरूले पनि यो पीडालाई बहुत मुस्किलका साथ फेस गर्नुपर्ने, बहुत मुस्किलले त्यहाँको ठुलो धनजन क्षतिका बावजुद पनि यसलाई सामना गरेर जानुपर्ने अवस्था छ। त्यही सेरोफेरोभित्र हाम्रो नेपाल जस्तो गरिब मुलुक, हाम्रो साधन र स्रोतले पर्याप्त नभएको मुलुक, त्यस मुलुकभित्रका पालिकाभित्रका हामी वासीहरू त्यसको शिकार हामीलाई पनि भएको छ। धेरै गम्भीर र अति मार्मिक घटनाहरू हाम्रो बिचमा दिनौँ भइरहेको हामीले विभिन्न मिडिया माध्यमबाट सुन्ने गरेका छौँ। हामीलाई त्यस्ता खबर सुन्नु नपरोस् भन्ने म यहाँ कामना पनि गर्न चाहन्छु। र यिनै सेरोफेरोमा यो आजको हस्पिटलको सन्दर्भ यो आधारभूत जनताको लागि, खास गरी यसले सबैलाई समेट्ने भए पनि अझ बढी गरिब जनताहरूको लागि यो विषय धेरै महत्त्वपूर्ण छ, धेरै गम्भीर छ। हामी निश्चय पनि मुलुकको, राज्यको हाम्रो स्रोत र साधनको हिसाबबाट हामीले पर्याप्त स्रोत साधन हामीसँग नभएको मुलुकभित्र हामीले भएको कुरोलाई प्रयोग परिचालन।
जिम्मा हाम्रो हो, तपाईँ हामीले यसलाई हाम्रो आफ्नो भन्ने हिसाबबाट लागेर जानुपर्छ। यस मानेमा पनि यो महत्त्वपूर्ण छ र यसले यो हाम्रो बेलबारी सिङ्गो 11वटा वार्डको प्रतिनिधित्व गर्ने हाम्रो 15 बेडको हस्पिटल हो। यसै गरी हामीले स्वास्थ्यको क्षेत्रमा अन्य कुराहरूलाई पनि जोड्नुपर्ने विषयहरू थपहरू पनि छन्। ती विषयहरूलाई क्रमशः हामीले अरू जोड्दै पनि जानेछौँ। 5 बेडको हाम्रो हस्पिटल, 5 बेडको हस्पिटल हो, त्यो पनि त्यसको कार्यक्रम छिट्टै सुरु हुने कुरो मैले अघि नै भनिसकेँ। यसै गरी हामीले अहिलेको परिस्थितिमा हामी एक वर्ष करिब हुन लाग्यो, हामी यो लकडाउन र कोरोना भाइरसको सङ्क्रमणका कारणले हामी अस्तव्यस्त अवस्थामा हामीले यसरी भेलाउँदा पनि बडा डरमर्दो हिसाबले त्रासदीपूर्ण ढङ्गबाट हामीले भेलाउनु पर्ने अवस्था छ। तथापि हामीले हाम्रा आधारभूत तहका कुराहरूलाई हामीले काम गर्नुपर्ने विषयमा पनि हामी जनप्रतिनिधि, राजनीतिक दलका सम्पूर्ण नेतागण लगायत कार्यकर्ताहरू।
धन्यवाद कार्यक्रम सञ्चालक तथा बेलबारी नगरपालिका वडा नम्बर 4 का वडा सचिवज्यू, आज यो बेलबारी नगरपालिका अन्तर्गतको 15 शैय्याको अस्पताल शिलान्यास कार्यक्रमका प्रमुख, बेलबारी नगरपालिकाका प्रमुख तथा यो कार्यक्रमका प्रमुख अतिथिज्यू, यो कार्यक्रममा उपस्थित बेलबारी नगरपालिकाका उपप्रमुखज्यू, 1 देखि 11वटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यो हाम्रो बेलबारी नगरपालिकाका कार्यकारीज्यू र यो कार्यक्रमलाई आफ्नो अमूल्य समयलाई पनि ख्याल नगरिकन बेलबारी नगरपालिकाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने श्रद्धेय हाम्रा बेलबारी नगर स्तरीय पार्टीका प्रमुखज्यूहरू, यो कार्यक्रममा उपस्थित हाम्रो बेलबारी नगरपालिकाका सम्पूर्ण कर्मचारी टिमहरू, पत्रकार साथीहरू, कार्यक्रममा उपस्थित बेलबारी नगरपालिका वडा नम्बर 4 का यो टोल विकास संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, समाजसेवीहरू, मैले मान्नुपर्ने सम्पूर्ण अग्रजहरू, हामी अहिले साँच्चै भन्ने हो भने बेलबारीको नगरपालिकाको यो इतिहासमा हाम्रो बेलबारी नगरस्तरीय गौरवको विकासका कार्यक्रमहरूमध्येमा त्यो पनि आधारभूत क्षेत्रको स्वास्थ्य, शिक्षा, आवास, खानेपानी मध्येको यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र स्वास्थ्यको चाहिँ हामी १५ सय अस्पतालको शिलान्यास कार्यक्रममा उपस्थित छौँ। र यो देशैभरि र सातैवटा प्रदेशमा केन्द्र सरकारले आयोजना गरेको यो एकै दिन शिलान्यास कार्यक्रममा पहिलो लटमा, पहिलो चरणमा हाम्रो बेलबारी नगरपालिका यो १५ सयको अस्पताल परेकोमा हामी स्वाभाविक रूपमा यो बेलबारी नगरपालिकाभित्रका 80,000 जनताहरू र त्यसमध्येमा पनि आधारभूत क्षेत्रमा रहनुहुने जनसमुदायहरू अत्यन्त हामी हर्षित छौँ। तपाईँ हामीलाई थाहा छ, हामीलाई अहिले एक किसिमले भन्ने हो भने र अलिकति यसो यसलाई अहिलेको समयलाई फर्केर हेर्ने हो भने हामी अत्यन्त दुःखदायी अवस्थामा छौँ। यो मानेमा कि हामीले दिन प्रतिदिन हाम्रो बेलबारी अन्तर्गतका र देशैभरिका समाजसेवीदेखि लिएर हाम्रो जनतासम्मको मान्छेहरू यो कोभिड-19 को कारणले हामीले बिदा गर्नु, दुःखदायी रूपमा बिदा गर्नु परेको छ। तपाईँ हामीलाई थाहा छ, फर्केर हेरौँ, हामीले यही 4 नम्बरमा पनि कोभिडको कारणले चाहिँ हाम्रो जनताहरू, हाम्रो दाजुभाइहरूलाई बिदा गर्नु पर्यो। यो अवस्था यति क्रिटिकल बनेर आयो ताकि रोग सङ्क्रमण हुँदाखेरि हामीलाई आवश्यक स्वास्थ्य मजबुत गर्नको निम्ति, एन्टिबायोटिक प्रयोग गर्नको निम्ति हामीले यही ठाउँमा व्यवस्थापन
यहाँको पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा सम्पूर्णलाई कसरी हामीले महत्त्वपूर्ण मान्ने, या स्वरोजगार कसरी सिर्जना गर्ने भन्ने विषयमा सम्पूर्ण नगरपालिकाको हाम्रो टोली नै जिम्मेवार छ र सिरियसली अत्यन्तै महत्त्वका साथ अगाडि बढेको छ। त्यही किसिमको कार्यक्रमहरूको विषयमा मेयर साहबले राख्नु भएको छ। हामी त्यसलाई फिल्डमा हाम्रो वडामा हुबहु हाम्रो नीति अनुसार, हाम्रो कार्यक्रम अनुसार हामीले लागू गर्ने हाम्रो जिम्मेवारी हो। त्यसमा तपाईँहरू जनताको, तपाईँहरू जिम्मेवार टोल विकास प्रमुखहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो हिसाबले हामी पक्कै पनि यो समयावधिभित्रमा चाहिँ हामीले केही न केही यो बेलबारीलाई चाहिँ हामी चिनाउन सक्छौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। र हामीलाई यो अहिलेको सङ्क्रमणलाई चिर्नको निम्ति अझै हामीले कति महिना, 2-4 महिना सङ्घर्ष गर्नुपर्ने स्थिति छ। ढिलै भए पनि हाम्रो कोभिडको निम्ति नै भनेर 5 बेडको हस्पिटल तुरन्त सञ्चालन हुँदैछ र यो 15 बेडको सञ्चालन यो 2 वर्षभित्रमा सम्पन्न गरेर हामीले चाहिँ यो 18 करोडको भवन सम्पन्न गर्नेछौँ र यो केन्द्र सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्नेछ। त्यस पछाडिको जिम्मा चाहिँ नगरपालिकाको हुन्छ। हाम्रो प्रतिबद्धता र नगरपालिकाको प्रतिबद्धता के हो भने जब स्थानीय तहमा यो अस्पताल जिम्मामा आउँछ, यो अस्पताललाई यहाँ चाहिने पूर्वाधारको रूपमा यहाँ एक्सरे मेसिनदेखि यो चाहिँ 15 सयमा के के पर्छ र प्राविधिक डाक्टरहरू कुन कुन पर्छन्, यो यसको सेवा कस्तो हुनुपर्छ, यो नगरपालिकाको जिम्मा आउँछ। त्यतिखेर चाहिँ हाम्रो चाहिँ सोच के हो भने यसलाई नमुनाको रूपमा जनताको निम्ति सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो। त्यसलाई नगरपालिकाले त्यो रूपमा अगाडि लिनुपर्छ भन्ने मेरो सल्लाह सुझाव पनि हो। हामी यसलाई एउटा चाहिँ 15 सयको अस्पताललाई यहाँ आवश्यक पर्ने पूर्वाधारदेखि लिएर चाहिँ दैनिक चाहिने चाहिँ खर्चको चाहिँ कुराहरू चाहिँ नगरपालिकाको जिम्मा भएको हुनाले यसलाई सेवा दिने कुरामा चाहिँ हामी कुनै पनि कमी नगरेर एउटा नमुना बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यो अवस्था सिर्जना गर्नुमा र यो कार्यक्रम सफल गर्नुमा तपाईँ हामी सम्पूर्ण नगरवासी र विशेष गरी 4 नम्बर वडामा रहनुहुने हाम्रो सम्पूर्ण जनता दाजुभाइ दिदीबहिनीहरूको हात हुने हुनाले यहाँहरूको साथ सहयोगको चाहिँ अपेक्षा हामी पूर्ण रूपमा गर्छौँ। र यो अवस्था सिर्जना यो 4 नम्बर वडामा चाहिँ यो भवन बन्नमा चाहिँ हाम्रो नगरपालिकाको बढी कार्यपालिका टोली र सम्पूर्ण नगरको चाहिँ टोलीलाई चाहिँ यहाँ निर्णय गर्नमा चाहिँ एकमत भएर निर्णय गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद गर्दै विशेष गरी यो पहल कदमीमा बेलबारी नगरपालिकाको तर्फबाट चाहिँ मेयरको तर्फबाट चाहिँ यो अस्पतालको पहल गर्नुहुने र यहाँसम्म यो पहल कदमी चाहिँ सक्रिय हुनुहुने हाम्रो नगरको नेतृत्व श्री हाम्रो ज्ञानेन्द्र सुवेदी नगर प्रमुखजीलाई पनि म वडा नम्बर 4 को तर्फबाट धन्यवाद दिँदै आजको यो सुख को कार्यक्रममा र आज हामीले यो कार्यक्रममा विशेष गरी अलिकति यही क्षेत्रको निर्वाचन क्षेत्रको चाहिँ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पनि हुनुभएकोले चाहिँ उहाँलाई चाहिँ प्रमुख अतिथिको लागि पार्टीको तर्फबाट कुरा पनि भएको हो, तर उहाँको कार्यक्रम चाहिँ अन्य चितवनतिर चाहिँ विशेष अगाडि नै चाहिँ निदो भएको हुनाले उहाँले चाहिँ समय दिनु सक्नु भएन। तथापि उहाँ भएकै जत्तिकै चाहिँ हामी यो कार्यक्रमलाई सफल गर्नलाई बेलबारी नगरपालिका प्रतिबद्ध छ र उहाँको तर्फबाट त्यो सूचना सम्प्रेषण गरिदिने चाहिँ अनुरोध गर्नुभएकोले त्यो सूचना पनि उहाँको चाहिँ यो यहाँ आउनु नसक्नु भएकोमा क्षमा प्रार्थीको सूचना पनि यहाँहरूलाई राख्दै यो सुखद कार्यक्रमको समापन गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।